सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 5 र 2 जोड्ने बेली ब्रिज भाँचिएको छ। मकालु 5 को नुम र वडा नम्बर 2 सेदुवा जोड्ने अरुण नदीमा निर्माण गरिएको बेली ब्रिज भाँचिएको हो। शनिबार बिहान 9 बजे सिमेन्ट बोकेको ट्रक तार्ने क्रममा बेली ब्रिज भाँचिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैलानीले जानकारी दिए। हेभी सवारी साधन तार्ने क्रममा पुल गाडी सहित भाँचिएको हो। बेली ब्रिज भाँचिँदा नुम सेदुवा सडक खण्डको भित्री सडकमा प्रवेश 03-001 क 2920 नम्बर ट्रक अरुण नदीमा खसेको छ। ट्रक नदीमा खसेर दुर्घटना हुँदा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 9 का 40 वर्षीय अर्जुन श्रेष्ठ गम्भीर घाइते भएका प्रहरी नायब उपरीक्षक मैनालीले बताए। गम्भीर घाइते चालकको प्राथमिक स्वास्थ्य केन्द्र नुममा उपचार पश्चात काठमाडौँ लग्ने तयारी भइरहेको छ। निर्माणाधीन कासुवा हाइड्रो पावर कम्पनीको निर्माण सामग्री लिएर गएको लोवेट ट्रक पुल भाँचिएपछि अरुण नदीमा खसेको हो। अरुण नदीको बेली ब्रिज भाँचिएपछि नुम सेदुवा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ भने आवत जावत ठप्प बनेको छ। पुल भत्किँदा स्थानीय बासिन्दा, पर्यटक तथा दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर परेको छ। उक्त पुल मर्मत तथा वैकल्पिक व्यवस्था मिलाउन समन्वय भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।